झापाको कमल गाउँपालिका 2 भुत्लुङ स्थित ज्योति माध्यमिक विद्यालयको 59औं वार्षिक उत्सव तथा अभिभावक दिवसका अवसरमा ज्योति स्मारिका लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कार्यक्रमको उद्घाटन गर्दै विद्यालयको शैक्षिक उन्नयनका लागि प्रदेश सरकारको सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। झापाको कमल गाउँपालिका 2 भुत्लुङ स्थित ज्योति माध्यमिक विद्यालयको 59औं वार्षिक उत्सव तथा अभिभावक दिवस साथै ज्योति स्मारिका लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। वार्षिक उत्सव तथा अभिभावक दिवस साथै ज्योति स्मारिका लोकार्पणको कार्यक्रमको उद्घाटन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले विद्यालयको प्रगति र उन्नतिको कामना गर्दै विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षाका लागि भौतिक पूर्वाधार निर्माणमा प्रदेश सरकारले सक्दो सहयोग गर्ने बताउनुभयो।
प्रदेश सरकारमा भएका हामी मन्त्री, मुख्यमन्त्री, मन्त्रीहरू र नेपालका सबै राजनीतिक पार्टीहरू एकताबद्ध भएर मुलुकको राजनीतिक स्थायित्व र स्थिरताका लागि लाग्नुपर्नेछ। मुलुकको आर्थिक उपार्जन र आर्थिक वृद्धिका लागि हामीले समय खर्च गर्नु परेको छ। म यी कुराहरू तपाईँहरूका बिचमा राख्न चाहन्छु। यस कुराप्रति मेरो प्रतिबद्धता, मेरो लगाव, मेरो जिम्मेवारी हो भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। म यिनै कुराहरू राख्दै तपाईँहरूलाई के भन्न चाहन्छु भने ज्योति माध्यमिक विद्यालयको प्रगति उन्नतिको म कामना गर्न चाहन्छु।
त्यसैगरी वार्षिक उत्सव अवसरमा शैक्षिक सत्र 2081 को एसईईमा उत्कृष्ट नतिजा ल्याउने 18 जना विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। त्यस्तै स्मारिका प्रकाशनका लागि 10,000 भन्दा बढी सहयोग गर्ने दातालाई सम्मान पत्रद्वारा सम्मान गरिएको थियो। विद्यालयले तयार गरेको स्मारिकाको साहित्यकार दीपक सुवेदीले समीक्षात्मक टिप्पणी गर्नुभएको थियो भने स्मारिकाका संस्थापक समीर बाबु कटेलले स्मारिकाको सेरोफेरोमा रहेर सम्पादकीय मन्तव्य राख्नु भएको थियो। विद्यालयका प्रधान अध्यापक नगेन्द्र बस्नेतले विद्यालयको तर्फबाट तयार पारिएको प्रतिवेदन संक्षिप्त रूपमा प्रस्तुत गर्नुभएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तिलक खड्काको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा सह प्रधान अध्यापक नारायण बस्नेतले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै उपस्थित सहभागीलाई शब्दद्वारा स्वागत गर्नुभएको थियो।